अनि घरमा बस्दा चाहिँ यस्तै हो क्या, के के कामहरू गरिराख्नु पर्छ क्या। अब गाउँ हो नि त, अब सबैले काम गरिरहेको हुन्छ, अब आफै मात्रै बस्ने कुरा हुँदैन।
गर्दै गर्दै आयो। अनि केटोले के गर्छ होला बोल्दै बोल्दै बोल्दै
अनि यहाँ चाहिँ गोठालो नजानु भयो क्या,
त्यहाँ सबै खिचिसक्यो।
लजाउनु भन्छ।
यो गयो भने लास्ट खेल्नु। त्यही हान्नु क्या, त्यही जाँदैन तपाईँको।
तपाईँ हात खेल्नु न खेल्नु लास्ट।
त्यही जाँदैन क्या, अब त्यही जाँदैन।
दिमाग खराब हुँदैछ हाँ? भिडियो हेर्ने, भिडियो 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 हेर्ने, भिडियो।
ए जय आ
कुकुरले मुद्यो, कुकुरले मुद्यो,
भइगयो नि त।
के भएको? सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि त्यही हो, आज चाहिँ अब म कहीँ जानेवाला चाहिँ छैन, अनि त्यही भएर अब यतै घर सरमै के के काम गरेकै भिडियो बनाउनु पर्ने हुन्छ आज चाहिँ। अनि अब घरमा के के काम गर्छु म सबै देखाउने नै छु। अब खासै बल बल कामहरू त म गर्न सक्दिनँ, अब त्यही नर्मल के के कामहरू गर्छु अनि सबै देखाउने नै छु। यहाँ मेरो बसिरहेको छ टोलीहरू, यिनीहरूलाई अब हल्का यस्तो नस्ता सस्ता हनाउनु पर्ने हुन्छ होइन। अनि त्यही हो, अब म चाहिँ अब घाँसको व्यवस्था गर्न हिँड्दैछु यिनीहरूलाई। खै आमाले चाहिँ हिजो घाँस चाहिँ हिजै काटिरहेको छ, त्यहाँ हाल्दै भन्दै थियो। खै अब घाँस कहाँ छ मलाई थाहा नै भएन क्या, यहाँ ल्याएकै रहेनछ घाँस चाहिँ, अब ल्याउनु पर्ने होला, त्यही रुखको फेदमा छ जस्तो लागेको छ। अब कतिखेर ल्याउने। अनि अब म चाहिँ त्यहाँ जाँदैछु हेर्न, यतातिर तलतिर अब यहाँ छ होला। अनि घरमा बस्दा चाहिँ यस्तै हो क्या, के के कामहरू गरिराख्नु पर्छ क्या। अब गाउँ हो नि त, अब सबैले काम गरिरहेको हुन्छ, अब आफै मात्रै बस्ने कुरा हुँदैन। यहाँ चाहिँ हाम्रो सागबारी हो क्या, यो साग चाहिँ खोइ के भरे यत्रो यत्रो मात्रै छ, तर खाना चाहिँ खाइँदैछ है फेरि। आँसुको भारी मन गाँठो पारी पोखियो आज संसारै हारी, मनै त हो नि सके सम्झौला। अब घाँस चाहिँ काटेको रहेछ क्या यहाँ चाहिँ, फेरि कस्तो घाँस काटेर चाहिँ उता शीतलमा राख्नुपर्ने, यत्तिकै छोडेर सबै पातै सुकेछ। एन्सु, ओ एन्सु, एन्सु, दाउ लिएर आइज त नानी, यो घाँस त उयो गरेकै रहेछ। दाउ लिएर आइज न, यो घाँसै उयो गरेको रहेछ, छिटो पहिले लिएर आइहाल। यहाँ पनि छ क्या हाम्रो साग। अब यहाँ चाहिँ पानी नै छैन नि त, पानीको चाहिँ लास्टै बिजोग छ क्या हाम्रो पानीको चाहिँ। अब यो घाँस चाहिँ के गरेको क्या, म त यस्तो झ्याउ लागिहाल्छ मलाई, यस्तो काम गर्दा चाहिँ फेरि झ्याउ लागिहाल्छ। गरेको काम सक्नुपर्छ नि त हौ यार। त्यहाँ लगेर ठ्याक्कै राखिदिएको शीतलमा, यो घाँस नसुक्थ्यो, अब यो घाँसै सुकिरहेछ, सबै खत्तम भयो। एन्सु, ओ एन्सु, एन्सु कहाँ हरायो यो फेरि यत्तेरिके, छिटो लिएन दाउ।
छिटो ल्या त। ल अब यो घाँस सास यो लामो लामो छ नि त, यसलाई छिमलेर हल्का छिमलेर अनि लगेर दिनुपर्ने हुन्छ। अनि अब खानासाना पनि बन्दैछ। अहिले चाहिँ कति 7-8 कति भइसक्यो होला। म चाहिँ त्यत्तिकै बेडमै उठेर बेडमा त्यत्तिकै मोबाइल खेलाउँदै बसिरहेको थिएँ। कस्तो अल्छी अल्छी लाग्यो। हिजो चाहिँ राति आइयो नि त उताबाट हस्पिटलबाट, उता खम्बुको नानी भएको थियो, अनि राति आइयो, त्यही भएर चाहिँ अनि अल्छी लागिरहेको थियो। अनि अहिले चाहिँ उठेर यता आएको छु घाँस हाल्न। आमा चाहिँ उता जानुभएको छ क्या। आलुको बिउ अस्ति हामीले 5 केजी मात्रै, ए 10 केजी मात्रै रोपेको छौँ आलुको बिउ, अनि अझै रोप्नुपर्ने, त्यहाँ पनि ठाउँ खाली नै छ, अनि तल्लो खेतमा पनि अलि हाल्नुपर्ने, त्यही भएर चाहिँ ल्याउनु जानुभएको छ। अनि म चाहिँ बाख्राको स्याहार सुसारमा लागिरहेको छु आज। अनि अब एकछिन त्यहाँ घाँस सास हालेर प्रायः अहिले एकछिनमा भरे चोक पनि जान सक्छु म। चोक सोक केटाहरूसँग यसो भेटघाट गर्ने, त्यही हो। अब के के गर्छु सबै देखाउने नै छु, हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। ल घाँस सास पनि हालिदिइसकेँ। अनि अब म चाहिँ यता घरतिर आइसकेँ। अब खानासाना पनि रेडी भइसक्यो होला। अनि अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। अनि एकछिन आराम साराम गरेर अनि घरकै के के कामहरू गर्नुपर्ने हुन्छ। अब खास त्यस्तो प्लान चाहिँ आज केही छैन, कतै जाने केही गर्ने। अब हेरौँ एकछिनमा के हुन्छ, अब के के हुन्छ। ल म चाहिँ अहिले चोकतिर जाँदैछु। अनि अघि चाहिँ कामहरू सबै सकेर खानासाना खाएर एकछिन आराम गरेँ। अनि उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर अहिले चाहिँ चोकतिर जाँदैछु। आज चाहिँ फेरि चोक नजाउँ कि भनेको, फेरि जानै पर्ने भयो क्या, किनभने त्यो हाम्रो बाख्रालाई चाहिँ भिटामिन खुवाउनु पर्ने भयो क्या। अनि त्यहाँ भाइलाई, त्यो भेटनरी भाइलाई औषधि सौषधि मागेर ल्याउनु पर्ने छ आज चाहिँ, त्यही भएर चाहिँ चोक जानै पर्ने भयो। अनि घाम पनि खतरा लागिरहेको छ। म चाहिँ यहाँ हिँड्दै गइरहेको छु। अब त्यही हो, अब चोक पुगेर अब केटाहरूसँग एकछिन भेटसेट गर्नुपर्ने हुन्छ। अनि औषधि सौषधि किनेर एकछिन बसेर म चाहिँ फर्किहाल्छु। अनि आजको भिडियो चाहिँ त्यस्तै त्यस्तै नै हुनेछ। म चाहिँ बल्ल बल्ल यहाँ चोक छेउतिर पनि आइसकेँ कि, लास्टै गलेर घाम पनि, अनि मेरो खुट्टा पनि हल्का दुखिरहेको छ। अनि त्यही भएर अति गलिरहेको छ। म चाहिँ अब चोक आइपुगेँ। केटाहरू चाहिँ के गर्दैछ पर होला केटाहरू चाहिँ। यहाँ चाहिँ हाम्रो गाउँको बुढोहरू मिलन चाहिँ त्यहाँ बसिरहेको घोप्टेर। औ मिलन, हेलो, के छ?
दुई चार दिन पछाडि जुन खाने चाहिँ निकाल्न लगाइहालेँ,
के हो नानीमा के भएर गएको?
दाँत दुखेर नि
कुन चाहिँ बुढाबुढी हो बुढो? के छ भाउजू, ठिक छ?
हेरिबस्छ त है, यसो गरेर
हेरी बस्छ अरे त
ए कहिले यसो गरेर ल्याउँछ। अस्ति कहाँ पनि यसो गर्दै थियो,
भनिदिनु भाउजू। उयो भेटनारी छैन यहाँ आज,
आएकै छैन।
खुल्ला पनि छैन। कहाँ गयो?
आउँछ होला, आउन त भरे भरे।
बाख्रालाई दबाई लानुपर्ने छ हौ।
अनि त्यही बाटो कुद्छ त कति।
अब कतिखेर कहाँ हुन्छ भने। के छ मेरो काका श्री?
विनोद विनोद म त पर्खिन्न, जुन भेट्छु त्यसैलाई लगाइहाल्छु।
काका के छ खबर?
ठिकै छ।
ठिक छ? के भोक लागेर खायो कि के भएर?
भिडियो पो गराउँदै जस्तै यसले
भोक लाग्यो।
अन्त यसो गर्छ। अस्ति पनि गर्दै गर्दै आयो, अनि केटोले के गर्छ होला बोल्दै बोल्दै बोल्दै
अनि यहाँ चाहिँ गोठालो नजानु भएको?
त्यहाँ सबै खिचिसक्यो।
लजाउनु हुन्छ। तपाईँ त्यहाँ हो खेल्ने अब? थ्याट, म त खेल्न छोडिदिएको।
छोडेको नखेल्ने
क्यारम बोर्ड खेलेर अब लागिँदैन,
भारतीयमा आउन छोड्यो अहिले त।
जहिले कहाँ आउँछ म। ओ मिलन, उलारी जान आँटेको? अनि भतिज त अनि उलारी जान आँटेको भन्दैछ।
को होला?
को दुईजना मात्रै खेल्नुभयो कि के हो?
यहाँ कोही हामीसँग नखेले
ड्याड पनि त्यसो त खतरा भइसक्नु भयो, तपाईँ खेल्दैन नि? काका
नखेलेको।
एक वर्ष हानेको त फेरि नखेल्ने।
को जुम्राको पार्टनर तपाईँ?
गेम छिटै पुग्ने।
एकदम ओइ खतरा मोटाउने खतरा हुने खालको सुई हान्दै सुनिस्
यता यता हान्नु, उता हान्नु न पर।
त्यता नि
भाइ
सही खेल्नु ल।
जान्छ नि
तिमी र जुम्रामा म र
खेल्ने?
खेलौँ न।
कति कति अरे?
सही शङ्कर खेल्ने
कि काका पनि हान्ने? नहान्ने?
सब जान्छ
बुढो त डराउँछ।
हेर नहान्नु।
आइन गइहाल्छ।
बोका किन्ने होइन काका? अलिक पछि ल, अब म पोसी आउँछु होइन, अनि बोलाउँछु ल।
निकाल्नु पऱ्यो,
दामी खोलेको छ नि।
सुन्नुभयो?
निकाल्नु भएन।
के खोल्नु त त्यति भइरहेको
सकियो, खतरा देखाइदिन्छ लु कला।
कालोको बोर्ड आइसक्यो नि। दुईपट्टि हान्नु भने होइन, भेना त कतिपट्टि पो हान्नु।
ए नि लै लै, ड्याडले फसाउनु, तपाईँले फसाउनु भएको?
के हाने
कहाँ हान्नुभएको थियो?
12 पोइन्ट
मैले त अहिले नङ काटेँ हेर, छ्या
खाइदिनु न ट्याक्कै, अघि खाइदिनु गर्ने
खत्तम भयो। हेर्नुभयो कस्तो रहेछ?
पाउदैन।
फाइन।
सबै हालेको छु।
सिधा राखेर दामी हान्नु न, छिरिहाल्छ त हौ। ए ठोक्कै निस्किन्छ, पावर हान्नुपर्छ।
यता हान्नु न, यता
नै हान्नु पऱ्यो।
रेड झार्नुको लागि
ए बाउलाई सिकाउँदैछ यार छोराले। अब त्यो कसरी खानु अनि?
भेट्छ नि,
कालोको बोर्ड आइसक्यो।
भेट्छ नि।
8 आयो,
कति कति भयो?
8 8
बराबर भयो। सब हान्नुले गर्दाखेरि
12 12 पोइन्ट थियो।
बरु त्यहाँ तान्नु चाहिँ पर्ने थियो।
त्यो सल्लाह मिल्दैन।
ल्या
कालोको बोर्ड आइसक्यो।
अब फेरि सक्नु भएन,
के हो
म काट्ने
राजकुमारको
तान्नै नसक्नु हुँदो रहेछ।
बिचकै तान्नु, बिचको
ल कभर हेर्नु न।
अब गएको पार्टनर होला नि काकाको
फाइन पनि राखेको
खरी त्यो
फाइन भएको थियो,
ले रेडमा हान्ने भइहाल्यो।
यो कसले
मैले
कालो भयो, तानेर त बन्दैन
यो जल्दो खेलाडी भएपछि त्यस्तै हुन्छ।
ड्याडले तानेर बन्दै नलाउनु हुँदो रहेछ।
हुँदैछ।
आम्मै लु लु काम भयो
अब फेरि यो यहाँ आउँछ तान्दा,
ल
ए निकालिदियो धन्न।
खेल्नु हल्का। क्या साइलेन्ट गरी म्याच भइरहेछ त।
त्यहाँ उकालो छ धेरै,
जान्ने मान्छेलाई उकालो नगरेर होइन,
त्यही हान्नु न,
पर्छ, कालो जान्छ नि त,
एकचोटि त्यही बनाऊ।
यता निस्किन्छ हौ, हान्नु न।
त्यो बिस्तारै बनाइराख्नु।
कालो पसिहाल्छ नि,
खोलिराख्नु न त्यही माथि।
कालो पसिहाल्छ।
होइन, उसले चाहिँ बनाउनु
आज त्यता खोल्नु चराले कालो खान्छ।
लु भयो, लास्ट खेल्नुपर्छ। लु है भेना, भेना त अब त्यहाँ ब्लक भयो।
त्यही हान्नु, भुसमा हान्नु तल,
कालोमा हान्नुपर्ने हो
अलि पावर हान्नु।
भयो भयो भयो, काम गरिगयो।
पनि होइन।
रेड बिगार्दै भन्छ त भेनाले पनि। त्यो दुइटै छिर्छ एकैचोटि फेरि।
कसरी छिर्छ है दुइटा चाहिँ फेरि?
छिर्दैन हौ, एउटा मात्रै।
दुइटा चाहिँ कुनै हालतले छिर्दैन ल त्यो। मान
छिर्छ छिर्दैन त्यो त लागेको भए छिर्छ कि छिर्दैन थाहा छैन।
लाग्दैन, छिर्दैन हो त्यो। कसरी बसेको छ त्यो हेर न।
त्यही त यताको प्रेसमा लाग्दा दुइटै छिर्छ नि।
15।
नसोचेको पैसा है ड्याडको अहिले।
राम्रो पटा भेनाले बिगार न।
कस्तो अल्छी लाग्दो घामहरू आएको, कसको के हो गाई?
देखेको त थिएन, कालो होइन।
कसले लाने
सब एउटा एउटा चिजहरूलाई डिस्क्राइब गर्दैन अनि भ्लगमा भइहाल्छ।
कस्तो एउटा एउटा चिजको
यहाँ पसलमा यस्तो छ उस्तो छ।
यहाँ त पैसा चाहियो नि त, यता स्पोन्सर हान्नु पऱ्यो नि, त्यतिकै हुन्छ।
साउन लास्ट 25तिर भदौको सुरुवाततिर थियो भने कस्तो दामी हुन्थ्यो।
पछुवा पानी भएर त अहिले राम्रो भयो त नि।
के हो
त्यो कहिले कहिले उखाल्छस् त्यो मरिगाउँ कि चिङ्किरे
के हो के दाल?
यो गयो भने लास्ट खेल्नु। त्यही हान्नु क्या, त्यही जाँदैन
खेल्नु न खेल्नु लास्ट।
त्यही जाँदैन क्या, हो त्यही जाँदैन।
ल जय पनि एकचोटि
के छ मेरो बडी बिल्डर दाई?
लास्ट खेल्नु न एकचोटि।
बडी बिल्डर दाईको ठिक छ।
ऊ त्यो चाहिँ लास्ट हान्नु है दाजु।
जहिले गेम घा जस्तो छ। होलो गेम भयो दाजु।
पट्यो भने हान्छु ल म।
त्यही हान्नु न, अलिक स्पिड हान्नु, अलिक हिट हिट। सक्यो जानु।
हुँदैन हौ।
कति कति भइसक्यो?
हुँदैन मुला।
भुसमा हान्नु यहाँ अलिक पावरमा।
सक्यो दाजु। अब ऊ तिनीहरू खानु लास्ट खेल्नु भने।
एउटा न एउटा त उफ्रिहाल्छ नि।
ऊ थाहा छ, तलै खानु तलै खानु। हो त्यो।
सकिरहेको छ त।
अब खानु, अब लास्ट हान्ने हो क्या त्यो।
गेमै छ होइन?
गेम भयो उता खाइहाल्छ।
ल गेम हान्नु कि काका? लास्ट त के हान्नु?
त्यही भएर अघि
बाउको मात्रै काम होइन, राई पनि काम छैन। बाउको मात्रै काम होइन, राई पनि काम छैन।
14 नि।
आमा, के गर्नु हो?
बाउन पनि काम छ नि होइन?
के त्यो पट्टि गइरहेको छ नि त।
हान्नु 24 पट्टि हुन्छ।
कहाँ 24?
आमामा, त्यो सेतो छिर्यो 24।
21 पो छ त हौ।
सट्टै खानु त्यो।
होइन, उता जाएको छ कि 14 छ कि।
22 छ नि यता त।
यता 22 छ।
बिचमा त आइँदैन।
नमान्नु।
नमान्नु पर्ने बाले हेर्नु के गर्नु।
होइन, ठिकै छ त।
पोइन्ट आयो नि त। मेरो छिर्छ चाहिँ मजाले मिलाएर है।
यतापट्टि छिर्यो होला नि।
त्यो तानेर खाइदिनु।
अहिले पनि ठट भएन।
भित्रदेखि आएको नि त।
जहीँ पनि 20 भयो।
लु लु तानेर हान्दिनँ, तानेर।
अलिक पुछ्नु त नहानेको
अलिक पावरै हान्नु न, उफ्रो उफ्रिन्छ।
पावर त अनि
के हान्छ हान्छ, के भइरहेछ हौ मेरो काकालाई? निन्द्रा लाग्यो के हो?
मैले त भनेको नि।
20 त होइन, 28।
नहान्नु भएको यो पनि।
के हो?
तानेर त तालेपछि खानु पर्छ नि त है। लु छिरायो बुढो।
कस्तो भनिदिएको ठ्याक्कै नि, कसरी थाहा भयो?
क्यारम खेल्ने मान्छेलाई थाहा हुँदैन।
तान्नेको त कुरो हो नि त।
आँखादेखि नै थाहा हुन्छ क्या छिर्ने र नछिर्ने। आँखादेखि नै थाहा हुन्छ क्या छिर्ने र नछिर्ने।
ल अहिले चाहिँ फेरि अर्को नयाँ गेम सुरु भइसक्यो यता।
त्यहाँ पनि हाल्नुपर्छ, यहाँ पनि हाल्नुपर्छ।
बल्याङ्गै झर्छ है। यहाँ आउन हौ,
भिडियो।
यहाँ बस न हौ, यहाँ बस न यहाँ। रक्सी खान छोड्यो होइन? रक्सी छोडेको?
हेर्नु त
हँ? हँ? को हौ? हँ? के छ? पसिनै पसिना भयो। यहाँ बस न, यहाँ शीतलमा। के छ हौ खबर अनि? दिमाग खराब हुँदैछ? हँ? भिडियो हेर्ने, भिडियो?
ए
भिडियो भिडियो हेर्ने, भिडियो। हँ?
हेर्ने भिडियो
के के
भिडियो हेर्ने भिडियो अस्तिको जस्तो।
के म त कुरै बुझिनँ हौ, के भन्छ म त कुरै बुझिनँ। के भन्छ म त कुरै बुझ्दिनँ नि।
कुकुरले मुद्दियो। ए
प्रमोद भन्दो रहेछ, प्रमोद भन्दो रहेछ।
घन्टे भन्छ घन्टे।
घन्टे घन्टे काटेको घन्टेले
अरे कसले काट्यो?
के अब के भन्छ भने म त कुरै बुझ्दैन। के खाएको कुरो नबुझ्ने खालको मान्छे जन्मेको छ, के भन्नु
ओ ओ
कुकुरले मुद्दियो भन न।
घन्टे कहाँ घन्टे
घरमा छैन काठमाडौँ।
कहाँ गयो
काठमाडौँको
हो र?
के ल्याइदिन्छ अरे नि घन्टेले?
खोइ मलाई के थाहा हौ, के लिन्छ के थाहा मलाई, तिमी उस्तै म उस्तै, के थाहा।
बुढी गयो बुढी।
अब बुढो कुरो है
बुढी गयो। औ दाजु
छैन भाउजू अहिले।
दाजु बुढी गयो अहिले।
ओ यहाँ हेर्नु न, उता हेर्नु न, ओ उता
यहाँ बस न, यहाँ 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 रक्सी किनिदिन्छु क्या, रक्सी। घाम हानो क्या, कालो देख्यो।
रक्सी खान छोडेको होइन र? छोडेको नि।
यहाँ बस न हौ, यहाँ। गफ हान न। के
बसेर त खानु जानु
बाटो त्यो बाटो।
पर्यो।
पुरा पैसा माग्दैछ ल। ए यहाँ आउ न, पैसा पाइहाले।
गएको
यहाँ बस न, म दिन्छु अहिले।
उसले पनि दिन्छ अरे, उसले पनि दिन्छ अरे, त्यहाँ बस न।
अनि खै जानु जोगेन कहाँ जानु?
पोरबोटे खोइ,
के के
पोरबोटे खोइ,
के
बोरबोटे
घन्टे घन्टे
के भन, म त कुरै बुझ्दिनँ, के भन्छ भन्छ
बोरबोटे खोइ, बोरबोटे।
कुरै
यहाँ बस न हौ,
रक्सी खाने ठाउँ भेटेन क्या।
खै मलाई थाहा छैन, म त कहाँ गयो कहाँ जान्छ
उता माइजू पनि यहाँ पनि बन्द छ अहिले।
यहाँ छौ, यहाँ बस न, अहिले पैसा दिन्छु।
हो र
गफ हान न भनेको। कुकुरले मुद्यो, कुकुरले मुद्यो।
भइगयो नि त। अनि
के भएको?
रिसाएको छ अरे यता माइजूसँग। ओ
के छोरी मान्छे पनि टुकुरको बुढो चाहिन्छ, छोरी मान्छे के चाहियो, के चाहिन्छ?
हो कुकुरको बुढो चाहिन्छ भन्छ त।
ए
छोरी मान्छेलाई पनि
मेरो छेउमा चाहिँ नराम्रो बोल्नु नबोल्नु है, मलाई
अरे अरे
अहिले अरे होइन नि।
काँचो मलाई काँचो
अब हो कि मैले दिमाग फुकायो भयो,
यहाँ आउन हौ, बस न हौ, बस
दिमाग खराब भइसक्यो।
यहाँ, बस यहाँ बस न हौ, यहाँ आउ न।
अब
के
के छ राजु?
काठु त भन्ने अर्को महिना काठु त भन्दैछ भन्ने हो नि।
के
के यहाँ आउ न हौ,
महिना काठो भयो।
के बोक त। औ के यता आउ न, यता यता
त्यता रङ्गी राख्यो कहाँ?
हुन्छ। हेलो पढ्यो? कालो न कालो छ त के हो यो भाले चाहिँ के भएको? बेलाको बेला बाँच्छ त यार, यसलाई नसड्के भएको छैन यार, अचम्म यार, यतिखेर बाँच्छ यार। र त्यही हो, अहिले चाहिँ रात पनि परिसक्यो अनि हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ। अब चाहिँ अनि आराम गर्नुपर्ने हुन्छ। अनि आजको डेली भ्लग चाहिँ यही नै थियो। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्दैछु। हस् त, बाई, गुड नाइट।